Hello guys, welcome back to my new vlog हैन। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको न्यू भ्लग न्यू डेमा सबैजनालाई स्वागत छ हैन। आज चाहिँ हामी होस्टेलको भिजिट गर्नेछौँ, तपाईँहरूलाई हामी होस्टेलको भिजिट गराउनेछौँ। अनि सबैले होस्टेल कस्तो छ भनेर लाइक कमेन्ट गरिदिनु होला। गाइस, हाम्रो होस्टेलमा चाहिँ हेर कस्तो राम्रो राम्रो गमलाहरू छ, सङ्की किराहरू पनि आएर बस्दो रहेछन् है। यो चाहिँ रहेको छ हाम्रो छात्रावास, गर्ल्स होस्टेल देख्न सक्नुहुनेछ। गाइस, हामी चाहिँ पहिला सुरुमा मेरै रुम देखाउने छु होइन, कस्तो लाग्छ भनिदिनु होला है। हामी चाहिँ अब हाम्रो रुमतिर देखाउँदैछु। यो चाहिँ हाम्रो रेस्टुरेन्ट छ गाइस। होस्टेलमा यति धेरै फेसिलिटी छ कि कुरै नगरौँ होइन। तातो पानी चिसो पानीको सबै व्यवस्था रहेको छ। गाइस, यो चाहिँ हाम्रो होस्टेल रहेको छ, यो मेरो रुम है गाइस। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो रुम। गाइस, तपाईँहरूको फ्राइडे ए स्याटरडेको दिन कस्तो हुन्छ थाहा छैन, तर होइन हाम्रो चाहिँ एकदम रमाइलो हुन्छ है। किनकि हामी 9 बजे उठ्ने हो, त्यसपछि खाना खाने, त्यहीबाट हुन्छ हाम्रो सुरुवाती होइन, दिनको सुरुवाती। अनि आज हामीले केही गरेको पनि छैन, उठ्यो, उठ्ने बित्तिकै खाना खान गएँ। अनि त्यसपछि भ्लग बनाउन आँटेको। गाइस, देख्न सक्नुहुनेछ यो चाहिँ मेरो बेड, अनि यो पूजाको बेड, अनि त्यसपछि यो प्रीतिको बेड। प्रीति चाहिँ पढ्दैछ है, उसलाई पढ्न एकदम इन्ट्रेस्ट लाग्छ होला होइन, सायद बिहानदेखि पढ्दैछ। अनि त्यसपछि यो चाहिँ रुबिनाको बेड, अनि यो प्रतिभा मिसको बेड। उहाँ चाहिँ सुतिरहनु भएको। स्याटरडेको मोज हो नि त गाइस, स्याटरडे त सुत्ने जिन्दगी यस्तै हो होइन, अरू बेला पढोस् नपढोस् स्याटरडे चाहिँ फुल इन्जोय, सधैँ सुत्ने हो बस्ने हो।
फुल इन्जोय।
यो चाहिँ अमृताको बेड, अनि यो शारदाको बेड, शारदाको बेडमा सुतिरहेको छ। अनि त्यसपछि रहेको छ, सक्यो, हामी टोटल चाहिँ 7 जना रहेको छ होइन। अनि त्यसपछि एकदम मिलेर बसेको छौँ होस्टेलमा, हाम्रो पढाइदेखि लिएर सबै चिज राम्रो छ। अनि यहाँबाट हामीले बाहिरको भ्यू पनि हेर्न सक्नेछौँ गाइज, यसो मुड फ्रेस बनाउनको लागि होइन। यहाँबाट देख्न सक्नुहुनेछ हाम्रो सानो सानो प्लान्टहरू पनि रहेको छ, यहाँ हेर्नुहोस् गाइज, कस्तो राम्रो। अनि त्यसपछि अर्को रहेको छ एलोभेराको प्लान्ट, हामीले रुममै प्लान्ट उमारेको छौँ है गाइज। यो चाहिँ हाम्रो स्टोर रुम गाइज, हाम्रो लागि धाराको पनि व्यवस्था छ, तर अरू रुममा व्यवस्था छैन गाइज। अब हाम्रो रुम भिजिट, हाम्रो रुम सकिसकेको छ। अब हामी नेक्स्ट रुम, रुम नम्बर 2 मा जाँदैछौँ गाइज। गाइज, हाम्रो सामुन्ने म्यामको रुम है, दुर्गा म्यामको रुम। त्यसपछि अब हामी सेकेन्ड रुममा जाँदैछौँ। उनीहरूको रियाक्सन के हुन्छ थाहा छैन होइन। हेलो एभ्रिवान, यो रुमको सबै विद्यार्थीहरू चाहिँ होइन, साथीहरू चाहिँ पढ्दैछन् है। यस्तो जागरिलो छ नि, कुरै नगरौँ। यतादेखि यो अग्रिमाको बेड होइन, अनि त्यसपछि यो भागीरथीको, अनि त्यसपछि यो रोजी प्रजापतिको, यो अस्मिता र सुस्मिताको, यो पूजाको, अनि यो चाहिँ रन्जिताको बेड। यहाँ चाहिँ टोटल कतिजना छ गाइज? 7 जना छ है, तर बेड 6वटा मात्रै छ, दुईजना एकै ठाउँमा सुतेको रहेछ। गाइज, अब हामी रुम नम्बर 3 मा जाँदैछौँ। रुम नम्बर 3 मा चाहिँ जुनियर बहिनीहरू रहेको छ, उनीहरूको रियाक्सन हेरौँ। हेलो एभ्रिवान, के चलिरहेको छ तिमीहरूको यस्तो? बहिनीहरू पनि शुक्रबार शनिबार मनाउँदै रहेछ होइन, सबै यस्तै हो क्या। प्रतिमा बहिनी भर्खर सुतेर उठिरहनु भएको होइन, सुरक्षा देखिरहेको छ, सुरक्षा बहिनी, अनि उहाँ पढिरहनु भएको छ, के गरिरहनु भएको होइन। अनि यता कुन दिदी हो कि बहिनी हो यो? मिना दिदी है, दिदी हुनुहुन्छ उहाँ। अनि यहाँ रूपा बहिनी, अनि यहाँ एउटा दिदी कहाँ जानुभएको हो? यो सबै देवीको बेड भइहाल्यो।
अन्त यो अमिषाको बेड। अमिषा होइन तिम्रो नाम? अमिषा चौधरी हो। ए हाम्रो रुममा नि अमिषा छ नि त, त्यही भएर मलाई याद भएको के, नत्र भए मलाई त बहिनीको नाम याद थिएन है। आजको होस्टेलको टोटल रुम चाहिँ 3वटा रहेको छ। 3वटा रुममा हामीले तपाईँहरूलाई भिजिट गराइसक्यौँ। अनि लास्टमा छ हाम्रो होस्टेल मदरको रुम होइन। उहाँ चाहिँ बाहिर जानुभएको छ केही कामले होइन। उहाँको रुममा चाबी लगाइसकेको छ। गाइस हाम्रो माथि पनि एउटा रुम रहेको छ, त्यो रुममा पनि हामी तपाईँहरूलाई भिजिट गराउनेछौँ। अहिले चाहिँ हामी त्यो रुममा जाँदैछौँ है। त्यहाँ चाहिँ जम्मा 4जना मात्रै विद्यार्थीहरू बसेका छन्। अनि उनीहरूको रुमको पनि हामी भिजिट गराउनेछौँ तपाईँहरूलाई। सो गाइस let's go, हामी 4जना भएको रुममा जाँदैछौँ। गाइस के छ खबर? हाम्रो साथीहरू होइन हाम्रो रुममा थियो, अनि यिनीहरू सार्दै आएको यता नयाँ रुम खोज्न आएको होइन। यस्तो बिजोग पाराले पढेर बसेका छन् क्या अमिषा है, यस्तो पढ्छन् यिनीहरू, कुरै नगरौँ। अनि त्यसपछि यसमा चाहिँ जम्मा टोटल 4जना मात्रै बसेका छन्। अनि उहाँ दिदीहरू चाहिँ घरमा जानु भएको छ क्रिसमस प्रोग्रामको लागि। अनि त्यसपछि यहाँ 2जना रहेको छ हाम्रै सेमका विद्यार्थीहरू, अनिसा गिरी एन्ड अमिषा चौधरी। हाम्रो चाहिँ होइन अब स्टडी रुममा जाँदैछौँ। स्टडी रुम कस्तो छ देखाइदिन्छु तपाईँहरूलाई।
पढ्न चाहिँ कोही नि पढ्दैन।
स्टडी होला यो चाहिँ, पढ्न चाहिँ कोही पढ्न आएका छैनन्, तर पनि फेसिलिटी धेरै छ होस्टेलमा, तर पनि विद्यार्थीहरू राम्रोसँग पढेको छैनन्। त्यस्तो सबै त्यस्तै। अनि एकदम राम्रो छ, सबै चिजको व्यवस्था छ। त्यही पनि मनदेखि पढ्नु पऱ्यो नि त होइन, हामी पढिदिने होइन कि होइन, हामी आफै नपढेपछि के लाग्छ र। त्यही पनि गाइस स्याटरडेको मौसम है, यहाँ चाहिँ एकदम चिसो हुन्छ क्या, घाम पनि हतापत्ता लाग्दैन। घाम लाग्न नि 12-1 बज्नुपर्ने हुन्छ। बाहिरतिर हेर्न सक्नुहुनेछ हाम्रो इन्भाइरोमेन्ट कलेजको होइन। अनि अङ्कलहरू चाहिँ खेलिरहनुहुन्छ गेम। अनि त्यसपछि हामी अब छत देखाउनेछौँ। त्यसपछि गाइस हामी चाहिँ अब छत जान लागेको है। हाम्रो कलेज बनाउने प्रक्रिया जारी नै छ। यतातिर वाल लाउनको लागि, ग्राउन्ड ठुलो बनाउनको लागि वाल लाउँदैछन्। सो काम सुरु भइरहेको छ। अब हामी माथि छतबाट तपाईँहरूलाई न्यू भ्यू देखाउनेछौँ। गाइस तर अरू बेलाभन्दा आज अलिक चाँडै घाम लागेको छ है। आज 9-10 बजीतिरबाटै घाम लाग्न सुरु भइसकेको छ। अनि आजको भ्युज एकदम दामी रहेको छ होइन। यो चाहिँ हाम्रो छत रहेको छ। यसमा हामी कहिले पढ्न आउँछौँ, धेरै जसो कपडा सुकाउने मात्रै काम भइरहेको छ। यसमा चाहिँ मुड फ्रेस बनाउने हो, यसो उठ्यो आयो होइन, यसो बाहिरतिर हेर्नको लागि, फ्रेस हुनको लागि यहाँ आउँछ। यहाँबाट त सब देखिन्छ, कलेजदेखि लिएर रोड, अनि त्यसपछि कलेजको सबै ठाउँहरू होइन। यो चाहिँ मेन रोड हो है गाइज। कलेज घुम्न आउनुहुन्छ भने यहाँबाट आउनु होला, ठ्याक्कै मेन रोडको नजिकै रहेको छ। एकछिन स्टप गर त। सो गाइज आजको दिन चाहिँ हाम्रो यस्तै हो होइन, स्याटरडे सबैजना इन्जोय गर्दै बस्ने हो। आज चाहिँ सबै विद्यार्थीहरूको छुट्टी भएको कारणले मैले भ्लग बनाएको, सबैजना देखाएको छु होस्टेलमा भएको जतिको सबैजना। अनि त्यसपछि अब अन्त्यमा के भन्न चाहन्छु भने अझ पनि तपाईँहरूले मेरो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, यस्तै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र तपाईँहरूले भन्नुहोस् कि अब कुन कन्टेन्टमा भ्लग बनाऊ, तपाईँहरूको कमेन्टको आधारमा म भ्लग बनाउँदै जानेछु। सो मेरो भ्लगलाई सधैँ माया गरिदिनु होला। Love you, bye bye.